नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
उम्मेदवारी दर्ताका लागि जाँदा बाजागाजालगायत तडकभडक नगर्न निर्वाचन आयोगको आग्रह। भोलि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ताको समय।
निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको एमाले अध्यक्ष ओलीको टिप्पणी। हल्ला गरिए जस्तो झापा 5 कुनै पनि हिसाबले निर्वाचनको इपिसेन्टर नरहेको दावी।
वैकल्पिक शक्ति दावी गर्दै आएका रासोपाले जनकपुरबाट सुरु गर्यो चुनावी अभियान। काठमाडौँका जनताले झैँ देशले नै विश्वास गर्नुपर्नेमा बालेनको जोड।
ग्रिनल्यान्ड नियन्त्रणको आफ्नो माग नछाड्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रश्नोक्ति। ग्रिनल्यान्ड पूर्ण रूपमा नियन्त्रण नभएसम्म विश्व सुरक्षित नहुने दावी।
र जारी राष्ट्रिय लिग अन्तर्गत आजको खेलमा लालीगुराँस र एनआरटी विजय। लालीगुराँसले नवजागृति र एनआरटीले सातो बाटो युथलाई हरायो।
ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगका प्रमुख कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मनोनयनको मिति नसर्ने प्रश्न पारेका छन्। निर्वाचन आयोगले 4 महिना अघि प्रकाशित कार्यतालिका अनुसार नै निर्वाचन सम्पन्न हुने र मनोनयन पनि माघ 6 गते नै हुने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाइ छ। उनले माघ 6 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मनोनयन दाखिल गर्न सक्ने बताउँदै निर्वाचन आयोगले निर्वाचन प्रयोजनार्थ माघ 4 गते राति 12 बजेबाट नै आचार संहिता लागू भइसकेकाले आचार संहिताले नदिएका कार्यहरू नगर्न समेत सचेत गराएका छन्। अब कुनै पनि विषयवस्तुलाई पर सार्ने, संशोधन गर्ने, थप्ने, घटाउने लगायतका कामहरू निर्वाचन आयोगबाट नहुने प्रश्न पार्दै प्रमुख निर्वाचन आयुक्त भण्डारीले तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्नु सबैको निष्ठा र दायित्व भएको जिकिर गरेका छन्।
कार्यतालिका बनाएर हामीले थुप्रै कार्यहरू सम्पादन गरेर अब भोलि अर्थात् माघको 6 गते जो जो चुनिन चाहनुहुन्छ उहाँहरूको मनोनयन पत्र दाखिल गर्ने समय हो, बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। त्यो प्रयोजनको लागि निर्वाचन आयोगले चाहिँ हिजो माघ 4 गते राति 12 बजेबाट आचार संहिता लागू गर्ने भनेर निर्णय गरेर आचार संहिता समेत लागू भएको अवस्था र स्थिति हो। त्यसो भएको हुनाले अब सबै कार्यक्रमहरू प्रकाशित भएर त्यो 4 महिना अगाडि प्रकाशित कार्यतालिका अनुसार कार्य सम्पादन भएको।
त्यसैगरी सञ्चारकर्मीहरूसँग कुरा गर्दै निर्वाचन आयोगका प्रमुख कार्यवाहक निर्वाचन आयुक्त भण्डारीले उम्मेदवारी मनोनयन गर्न जाँदा बाजागाजालगायत तडकभडक नगर्न चेतावनी दिएका छन्। तडकभडकलाई कानुनले पूर्ण रूपमा निषेध गरेको र आचार संहिताले पनि निषेध गरेकाले त्यस्ता गतिविधिहरू नगर्न कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले सचेत गराएका हुन्। आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध आयोगले कठोर निर्णय लिने चेतावनी दिँदै निष्ठापूर्वक आचार संहितालाई परिपालना गर्दै मनोनयन पत्र दाखिल गर्न आग्रह समेत गरेका छन्। प्रमुख कार्यवाहक निर्वाचन आयुक्त भण्डारीले अब हुने निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयमुक्त वातावरणमा हुने दावी गर्दै निर्वाचन हुँदैन कि भन्ने शङ्का नगर्न पनि आग्रह गरेका छन्।
माघको 6 गते विभिन्न दलका माघको 6 गते विभिन्न दलका प्रतिनिधि र स्वतन्त्र उम्मेदवारहरूले आफ्नो मनोनयन पत्र दाखिल गर्ने दिन हो। त्यो चाहिँ बिहान 10 बजेबाट बेलुका 5 बजेसम्म छ र यो चाहिँ यस्तो अवसर हो कि नेपालमा सुशासन प्रवाह गर्ने प्रयोजनको लागि सबै दलका सरकारवाला पक्षहरू र शुभचिन्तक मतदाताहरू सबैको आफ्नो निष्ठा हुन्छ निर्वाचनमा। त्यो आफ्नो निष्ठापूर्वक निर्वाचन सम्पन्न गरेर असल प्रतिनिधिलाई तपाईहरूले चयन गरेर पठाउनु हो भने, मतदान गर्नु हो भने निश्चित पनि यो लोकतन्त्रमा सुशासन प्रवाहको लागि मतदाताहरू अथवा सरकारहरूसँग भएको मतको अधिकार त्यहाँ मतलब प्रतिनिधि सभामा गएर त्यसको प्रयोग हुन्छ र लोकतन्त्रको सुन्दर पक्ष भन्नेकै चुन्ने र चुनिने अधिकार हो।
लोकतन्त्रको सुन्दर पक्ष भनेको नै चुन्ने र चुनिने भएको बताउँदै निर्वाचन सम्पन्न गर्न सरकारवालाले भूमिका महत्त्वपूर्ण हुने भण्डारीको भनाइ छ। साथै उनले अब हुने निर्वाचन समयमै जसरी पनि हुनैपर्ने निर्वाचन भएकाले निर्वाचनको विकल्प भनेकै निर्वाचन भएको प्रश्न पारेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचन रोमाञ्चक हुने देखिएको छ। राष्ट्रिय राजनीतिमा स्थापित रहेका पुराना अनुहारलाई चुनौती दिँदै नयाँ पुस्ता अगाडि बढेपछि चुनावी माहौल तातिँदै गएको हो। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहदेखि सशस्त्र युद्धका क्रममा आफ्नो परिवार गुमाएका सम्मले पुराना दलका मूल नेतृत्वकर्तालाई चुनौती दिने तयारी सुरु गरेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनले नेपालको राष्ट्रिय राजनीतिमा ठूलो हलचल ल्याइदियो। तत्कालीन अवस्थामा संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीचको गठबन्धनबाट बनेको दुई तिहाईको बलियो सरकार थियो। तर युवाहरूको आक्रोशको अगाडि गठबन्धन सरकार दुई दिन पनि टिकेन। जेनजी आन्दोलनकै बलमा फागुन 21 गते भित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराइसक्नु पर्ने मुख्य म्यान्डेट सहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। सरकारकै सक्रियतामा चुनावी वातावरण बन्दै गएको छ। सबै दलहरू चुनावमा होमिन तम तयार छन्। दलहरूले चुनाव केन्द्रित गतिविधिहरू समेत थालिसकेका छन्। तर अकल्पनीय घटनापछि आकस्मिक रूपमा हुन लागेको आसन्न प्रतिनिधि सभाको चुनाव भने केही भिन्न तथा रोमाञ्चक हुने देखिएको छ। नयाँ पुस्ता तथा युवाहरूको प्रतिनिधित्व गर्दै केही चर्चित अनुहारहरू पुराना दलका प्रमुख नेताहरूलाई चुनौती दिन अगाडि बढेका छन्। राष्ट्रिय राजनीतिमा स्थापित हुँदै दशकौंदेखि शासन सत्ता सञ्चालन गर्दै आएका पुराना नेताहरूका लागि यसपालिको निर्वाचन भने त्यति सहज देखिँदैन। उनीहरूलाई आफ्नो वर्षौंदेखिको विरासत जोगाउनु पर्ने चुनौती एकातिर छ भने अर्कोतिर आफू नेतृत्वको पार्टीलाई अग्रपन्थीमा ल्याउँदै केन्द्रीय राजनीतिमा पुनः आफ्नो बलियो उपस्थिति जनाउनु छ। तर वर्तमान अवस्थामा अधिकांश जेनजीहरूको रोजाइमा नयाँ तथा वैकल्पिक शक्तिहरू नै छन्। त्यसो त जेनजी आन्दोलनपछि जनताहरूको पुराना दलहरूप्रति बढेको वितृष्णा तथा आक्रोशको लाभ लिने अवसर पनि नयाँ शक्तिहरूलाई नै छ। त्यसैले पनि प्रमुख दलका मूल नेतृत्वहरूलाई चुनौती दिने गरी केही नयाँ अनुहारहरू चुनावमा होमिँदैछन्। तीमध्ये सबैभन्दा अग्रपन्थीमा नाम आउँछ काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनको। उनी तीन तीन पटक प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिँदै चुनावी मैदानमा उत्रिने तयारीमा छन्। झापा 5बाट प्रतिनिधि सभाको चुनावमा अपराजित यात्रा तय गर्दै आएका ओलीको विरुद्धमा उम्मेदवारी दिने सुरसार गरेका शाह जेनजी युवाहरूमाझ लोकप्रिय पनि छन्। उनले महानगरको मेयर छँदा गरेको कामको प्रशंसा काठमाडौँवासीहरूले गर्ने गरेका छन्। उनी परम्परागत दलहरूको विकल्पको रूपमा स्वतन्त्रबाट उम्मेद्वार बनेका थिए। त्यसैले पनि झापा निर्वाचन क्षेत्र नम्बर 5 मा हुन गइरहेको बालेन भर्सेस ओलीको प्रतिस्पर्धाले सबैको ध्यान खिचेको छ।
सुरक्षा प्रबन्ध राम्रो हुन सहजै सकेका छैन। विभिन्न अपराधका घटनाहरू घटिराखेका छन् र निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था बनेको छ। यस्तो अवस्थामा होइन, जस्तो सुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा समस्या छैन। तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्दछ, अझै बनिसकेका छैन।
एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेकपाका उम्मेद्वार रञ्जित तामाङ पनि प्रतिस्पर्धा गर्दैछन्। अर्कोतिर 10 वर्षसम्म भएको सशस्त्र युद्धका कमान्डर पुष्पकमल दाहाललाई युद्धकै पृष्ठभूमिबाट उदाएका युवा सन्दीप पुन अघि सरेका छन्। माओवादीलाई समर्थन गर्दै जनयुद्धमा होमिएका पुनका आमा बुबालाई राज्यको तर्फबाट परिचालन भएका सुरक्षाकर्मीहरूले गोली हानी हत्या गरेका थिए। तर उनै पुन अहिले आएर भने पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहाल विरुद्ध चुनावी प्रतिस्पर्धा गर्ने भएका छन्। रुकुम पूर्वबाट दाहालको विरुद्धमा उनले उम्मेदवारी दिने तयारी गरेका छन्। यसले गर्दा दाहाल भने नैतिक दबावमा परेका छन्। यो प्रतिस्पर्धा पनि हेर्न लायक हुने आकलन गरिएको छ।
म उहाँसँगै लडेर उहाँसँगै विद्रोह गरेर त्यो पार्टीबाट बाहिर आएर अर्को पार्टीमा भएर चाहिँ म आफ्नो राजनीतिक यात्रा गर्दैछु भनेपछि त्यो त्यही विद्रोह गरेर निस्किसकेको मान्छेसँग चाहिँ चुनाव लड्न त के गाह्रो हुन्छ।
अर्कोतिर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको विरुद्धमा एमाले गोर्खा क्षेत्र नम्बर 2 बाट मिलन चक्रेलाई अघि सारेको छ। त्यस्तै चितवनको निर्वाचन क्षेत्र नम्बर 3 मा पनि कडा प्रतिस्पर्धा हुने देखिएको छ। विशेष गरी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट पाएकी नेत्री सोभिता गौतम बीच हुन गइरहेको चुनावी प्रतिस्पर्धाले आम नागरिकको ध्यान तानेको छ। पुष्पकमल दाहालकी छोरी समेत रहेकी दाहालले भरतपुर महानगरपालिकामा गरेको विकासको कामले प्रशंसा बटुल्ने गरेको छ। तर अर्कोतिर नयाँ र वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपाका लागि भने चितवन उर्वर भूमि नै हो। उसले 2079 को प्रतिनिधि सभा चुनावमा पनि जम्मा 3 निर्वाचन क्षेत्र मध्ये 2मा जित निकालेको थियो। अर्कोतर्फ स्थानीय सरकारका प्रमुखदेखि हाल नागरिक सरकारमा रहेका मन्त्रीहरू पनि चुनावकै लागि भनेर धमाधम राजीनामा दिइरहेका छन्। जेनजीको प्रतिनिधित्व गर्दै अन्तरिम सरकारमा सामेल भएका खेलकुद मन्त्री बब्लु गुप्ताले पनि रासोपाबाट चुनाव लड्ने घोषणा गर्दै सोमबार मात्रै राजीनामा दिएका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको टिप्पणी गरेका छन्। सोमबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रबन्ध गर्न अझै नसकेको बताएका हुन्। विभिन्न प्रकारका आपराधिक घटनाहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट हुने उनको दावी छ। निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका गरेका छन्। नेकपा एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने उनको भनाइ छ।
सुरक्षा प्रबन्ध राम्रो हुन अझै सकेका छैन। विभिन्न अपराधका घटनाहरू घटिराखेका छन् र निर्वाचन आयोगमाथि समेत प्रश्न उठ्ने अवस्था बनेको छ। यस्तो अवस्थामा होइन, जस्तो सुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा समस्या छैन। तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्दछ, अझै बनिसकेका छैन।
अध्यक्ष ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 कुनै पनि हिसाबले निर्वाचनको इपिसेन्टर नरहेको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसको विवाद केही मत्थर हुने क्रममा रहेको छ। विवादकै बीच सम्पन्न नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गरेसँगै चुलिएको विवाद प्रतिनिधि सभा निर्वाचन नजिकैसँगै केही मत्थर देखिएको हो। डाक्टर शेखर कोइराला समूहले काङ्ग्रेस सभापति गगन थापासँग मिलेर अघि बढ्ने बताएपछि देउबा समूह पनि एकै ठाउँमा उभिएर निर्वाचनमा जान तयार भएपछि विवाद मत्थर हुँदै गएको छ। पार्टीको आधिकारिकता आफूले पाउनुपर्ने मागसहित निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिएका देउबा समूहका नेताहरू पनि चार तारे झण्डा जनता हुन्छ सोही नै आधिकारिक काङ्ग्रेस भएको बताउन थालेका छन्। एक रिपोर्ट।
लामो समयदेखि आन्तरिक विवादमा रुमलिएको कंग्रेसभित्रको विवाद केही मत्थर भएको छ। विवादै विवादका बीच नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई निर्वाचन आयोगले मान्यता दिएको भन्दै निवर्तमान सभापति शेरबहादुर देउवा समूहले आफूहरू नै आधिकारिक कंग्रेस भएको दाबीसहित सर्वोच्च अदालतमा रिट दायर गरिसकेको छ। तर जारी विवादका बीच देउवा समूहका नेताहरू पनि एकै स्थानमा आएर फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनका लागि माघ 6 गते उम्मेदवारी दर्ताको तयारीमा देखिएका छन्। विवाद जारी रहेकै अवस्थामा चुनावी टिकट वितरणको विषयलाई तीनवटै प्रमुख गुटका नेताहरू दौडधुप गरिरहेका छन्। जता चार तारे झण्डा र रुख चिन्ह छ, आधिकारिक कंग्रेस त्यही नै हुने भन्दै नेताहरूले विशेष महाधिवेशनबाट चुनिएको नेतृत्व स्वीकार गर्ने अवस्था बनेको छ, जसका कारण आन्तरिक विवाद केही मत्थर भएको छ भने अब मिलेर अघि बढ्नुको विकल्प पनि नभएको निष्कर्ष कंग्रेस नेत्री सुशीला थिङको रहेको छ।
अब यो चाहिँ कस्तो प्रश्न भयो भन्दाखेरि जुन यो महाधिवेशन हुनुभन्दा अगाडि पछाडि अब निर्वाचन आयोगसम्म जाने कुराहरू, दुवै पक्ष जाने कुराहरू भइ नै सकेको छ। त्यो भइसके पश्चात काङ्ग्रेस यस्तो पार्टी हो, रुख र चारतारे झन्डा जहाँ जान्छ काङ्ग्रेस त्यहीँ बस्छ, विचार राख्न पाइन्छ, फरक मत राख्न पाइन्छ। त्यही हुनाले काङ्ग्रेस हुने हो कि अरू पार्टीमा जस्तो फरक मत नै राख्न नपाइने, फरक मत राखे बापत सजाय हुनुपर्ने पार्टी होइन नि त काङ्ग्रेस। त्यही भएर काङ्ग्रेसमा लोकतान्त्रिक अभ्यास छ, भइरहेको छ।
यता नेपाली कंग्रेसका सभापति गगन थापाले सोमबार सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै अन्तिम समयमा उम्मेद्वार चयन गर्ने विगतदेखिको परिपाटी नै गलत रहेको भन्दै विधान अनुसार तलैबाट उम्मेद्वार छानिनुपर्ने पक्षमा आफूहरू रहेको बताएका छन्। पार्टीभित्र नयाँ र पुरानो सन्तुलन मिलाएर उम्मेद्वार छनौट गरिने बताउँदै सभापति थापाले पार्टीका असन्तुष्ट पक्षका साथीहरूलाई पनि एकताबद्ध बनाउने प्रयास जारी राखेको स्पष्ट पारेका थिए।
हामी अहिले उम्मेद्वार छान्ने अन्तिम चरणमा छौँ। योभन्दा धेरै भिन्न तरिकाले गर्नुपर्छ भन्ने मेरो हाम्रो सोचाइ हो। खास गरी उम्मेद्वार यसो अन्तिम चरणमा छान्ने, केन्द्रले छान्ने भन्ने कुरा नै गलत हो। तलैबाट प्रत्येक कन्स्टिट्युन्सीबाट छान्नुपर्छ भनेर विधानको प्रस्ताव पनि गरेका छौँ। तर यस्तो बेलामा पार्टीको जिम्मेवारीमा आइपुगेको छु, जतिखेर पुरानै विधानको आधारमा 165 निर्वाचन क्षेत्रबाट उम्मेद्वारहरूको सिफारिस गरिएको छ, कुनै ठाउँमा दर्जन उम्मेद्वारको सिफारिस गरिएको छ, कहीँ मिलाइएको छ, कहीँ मिलाइएको छैन। त्यसमा पनि तपाईँहरू सबैलाई थाहा छ, यो जिम्मेवारीमा आइपुग्दै गर्दाखेरि आएको केही दिन पछाडि लगातार निर्वाचन आयोग धाउनुपर्ने अवस्था भयो। निर्वाचन आयोग पछाडि पनि पार्टीको केही साथीहरूले यो चित्त बुझेन भनेर कानुनी परीक्षण खोजिराख्नु भएको स्थिति छ। कानुनी परीक्षण खोजिराख्नु भएको साथीहरूलाई पनि समेटेर लैजाउँ भनेर हिजो साँझसम्म त मेरो त्यही नै प्रयास रह्यो, जसको कारणले गर्दा अहिले एकदमै धेरै समयको चाप परेको छ।
यता चुनावी टिकटको टुङ्गो लगाउन दबाव बढेपछि नेताहरूले आन्तरिक गृह कार्य तीव्र बनाएका छन्। कंग्रेस सभापति थापाले पार्टीको टिकट लिएर निर्वाचन लड्ने भए निर्वाचन आयोगले दिएको आधिकारिकता विरुद्ध सर्वोच्चमा हालेको रिट फिर्ता लिनुपर्ने शर्त अघि सारेका छन्। निवर्तमान सांसद र दाग नलागेका व्यक्तिहरूलाई टिकट दिने विषयमा भने सभापति थापा तयार रहेको नेताहरूले दावी गरेका छन्। कारण निर्वाचन भए पनि आन्तरिक विवाद सुल्झिएर एकताबद्ध कंग्रेस निर्माणमा नेताहरूले जोड दिएका छन्। साथै विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले पनि कंग्रेसभित्र अब गुट नरहेको घोषणा गरिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएका बालेन्द्र शाह अर्थात् बालेन शाह जनकपुरमा पहिलो पटक सार्वजनिक सभामा सहभागी भएका छन्। पहिलो पटक मातृभाषा मैथिलीमा सम्बोधन गरेका बालेनले मधेसी छोरालाई प्रधानमन्त्री बनाउने भनेर नभई सही दल र व्यक्तिका लागि घन्टीमा भोट गर्न आह्वान गरेका छन्। एक रिपोर्ट।
आफूलाई वैकल्पिक राजनैतिक शक्तिको रूपमा दावी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले मध्य प्रदेशको राजधानी जनकपुरबाट चुनावी अभियान सुरु गरेको छ। परिवर्तन उद्घोष सभाका नाममा आयोजना गरेको कार्यक्रममा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह पहिलो पटक सार्वजनिक उपस्थिति देखाएका छन्। बालेनलाई हेर्न जनकपुरमा ठूलो जनसागर ओर्लिएको थियो। भावी प्रधानमन्त्रीमा प्रस्तावित रासोपा वरिष्ठ नेता बालेनले पहिलोपटक मातृभाषा मैथिलीमा सम्बोधन गर्दै मधेसी छोरालाई प्रधानमन्त्री बनाउन नभई सही दल र व्यक्तिका लागि घन्टीमा भोट गर्न आह्वान गरेका छन्। उनले आफू भाषण गर्ने भन्दा पनि काम गर्ने व्यक्ति रहेको भन्दै काम अह्राउन आग्रह गरे। उनले काम गर्नका लागि काठमाडौँका जनताले विश्वास गरे झैँ आफूलाई अब देशले पनि काम गर्ने अवसर दिनुपर्ने समेत बताए।
आइ एगो मधेसिया छौरा प्रधानमंत्री बनेला है, वैला वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आए वाला है वैला घंटी में वोट रहे के, सही सरकार आए वाला है वैला घंटी में वोट रहे के।
रासोपा सभापति रवि लामिछानेले भ्रष्टहरूको सरकारले आफूमाथि लगाएको मुद्दाको अब कुनै चिन्ता नरहेको दावी गरे। उनले देश बन्छ भन्ने सपनाको बीजारोपण गर्ने बालेन्द्र शाहलाई अब जनताले जिम्मेवारी दिनुपर्ने भन्दै मधेसका जनतालाई परिवर्तनको उद्घोष गर्न आह्वान गरे।
कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ।
यसअघि उनीहरूले सोमबार बिहान सिराहाको लाहान पुगेर मधेस आन्दोलनमा शहीद भएका रमेश महतो लगायतका शहीदहरूको शालिगमा माल्यार्पण गरेका थिए। आगामी प्रधानमन्त्रीको प्रस्तावित उम्मेद्वार बालेन आइतबार मात्रै काठमाडौँको मेयर पदबाट राजीनामा दिएका हुन्। बालेन झापा 5मा जेनजी आन्दोलनका बेला प्रधानमन्त्री रहेका एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनाव लड्ने तयारीमा छन्।
कार्यक्रममा रासोपाका अन्य केन्द्रीय नेताहरूको पनि उपस्थिति थियो। सोही कार्यक्रममै काङ्ग्रेस हुँदै पछि स्वतन्त्र सांसद बनेका डाक्टर अमरेश कुमार सिंह, माओवादी छोडेको निवर्तमान प्रदेश सांसद रहबर अन्सारी लगायतले औपचारिक रूपमा रासोपा प्रवेश गरेका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
उम्मेद्वार चयन प्रक्रिया थालेसँगै दलहरूभित्र खटपट समेत सँगै सुरु भइरहेको छ। नेकपा एमालेमा उम्मेद्वार चयनको विषयमा बहस तीव्र बनिरहेको छ। यता वैकल्पिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमा समेत यस्तै बहस सुरु भएको छ। अभियन्ता दावी गर्ने आशिका तामाङलाई प्रत्यक्षतर्फको टिकट दिएपछि जिल्लाबाट सिफारिस भएकाहरूले विरोध समेत गरेका छन्। एक रिपोर्ट।
सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीले धादिङ 1बाट सामाजिक अभियन्ता आशिका तामाङलाई टिकट दिएपछि उक्त क्षेत्रका अन्य आकांक्षीहरूले विरोध जनाएका छन्। रासोपाको यो निर्णय व्यावहारिक नभएको भन्दै अन्य नेता कार्यकर्ताले पार्टीको निर्णयप्रति असहमति जनाएका हुन्। पार्टीले आफैले बनाएको आन्तरिक प्रतिस्पर्धाको नियम विरुद्ध गएर समानुपातिक तर्फको उम्मेद्वार चयन गरेको आरोप खेप्नु परेको थियो। रासोपाले कर्णालीबाट समानुपातिक उम्मेद्वार रहेकी टासी लाजोमको नाम बिना जानकारी फिर्ता लिएपछि विवाद नै चुलिएको थियो। सोमबार भने प्रत्यक्षतर्फ आशिका तामाङलाई टिकट दिएपछि पार्टी कार्यालयमा त्यस्तै विवाद देखियो। उक्त क्षेत्रका आकांक्षीहरूले विरोध गर्दै गर्दा आशिकाले आफू अभियन्ता नै रहन चाहे पनि भदौ 23 र 24 गतेको घटनामा घाइते भएकाहरूको अभिभावक बन्नका लागि चुनावमा जान लागेको बताइन्। उनले विरोध गर्ने नेताहरू आफ्ना दाजुभाइ भएको बताइन्। उनले पार्टीभित्रको कोर्डिनेसनको कमीले गर्दा सुरु भएको यो विरोध आफूप्रतिको नभएको बताइन्।
जो चाहिँ बुझ्नुभयो नि, यस्तो घाइते बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि आवाज उठाउने कोही त हुनु पर्यो नि सदनमा भनेर चाहिँ म चाहिँ स्वतन्त्र भन्दा पनि अब स्वतन्त्र पार्टीबाटै जाउँ भनेर चाहिँ घन्टी चिन्ह लिएरै नै अगाडि बढौँ भनेर चाहिँ अनि हामी चाहिँ सरसल्लाह गरेर नै आएको हो। अब यहाँ विवादहरू भयो भाइ, अब अपमान होइन त्यो, उहाँहरू पार्टीभित्र चाहिँ उहाँहरूको कोअर्डिनेसन नमिलेर अब आक्रोश व्यक्त गर्नु। म प्रति त उहाँहरू होइन, उहाँहरू त मेरो आफ्नै दाजुभाइहरू हो होइन। अनि त्यसपछि गएर उहाँहरूले भित्रभित्र अब त्यो त जो पार्टीको जुनमा हुनुहुन्थ्यो सभापति उपसभापतिहरू जो जो हुनुहुन्छ नि, उहाँहरूले यो कुरा चाहिँ ब्यालेन्समा लानु पर्थ्यो के।
केही दिन अघि मात्रै तासी लाजोमले रासोपा पनि पुरानै दलको बाटोमा हिँडेको आरोप लगाएकी थिइन्। उनले पनि रासोपाले उम्मेद्वार चयनमा कर्णालीप्रति विभेद देखाएको बताउँदै रासोपाले कसैलाई काखा कसैलाई पाखा गरेको आरोप लगाइन्। लाजोमले पार्टीले कर्णालीलाई हेपेको अनुभूति भएको दुखेसो पोखिन्।
अब अचम्म लाग्ने कुरा यो छ कि म हिमाली मान्छे हो, मैले सगरमाथा चढेँ भने चाहिँ देशको लागि गर्वको कुरा, देशको प्राइड होइन। मैले के अरे सगरमाथा चढेँ भने कसैले मेरो नागरिकतामाथि प्रश्न उठाउँदैन, तर म राजनीतिमा आएँ अनि मेरो प्रश्न चाहिँ मेरो नागरिकतामाथि प्रश्न उठाउँछन्। त्यस्तो के हो? हिमाल चाहिँ नेपालको हो, हिमाली चाहिँ होइन भन्ने त्यस्तो भाष्य चाहिँ के हो? होइन, म चाहिँ दर्शकहरूले त्यो प्रश्न दिन चाहन्छु। म अहिले आफूलाई राजनीतिको सगरमाथा चढिरहेको छु भन्ने आफूलाई मान्छु।
यता आशिकाले टिकट पाएको क्षेत्र धादिङ 1बाट पहिलेदेखि श्रवण त्रिपाठी, रामकुमार ढुङ्गाना, ध्रुव रेग्मी, रामकुमार थपलिया लगायतका नेताहरू आकांक्षी छन्। उनीहरूको बीचमा प्रतिस्पर्धा भइरहेकै बेला 81 तामाङले टिकट पाएको भन्दै उनीहरूले निर्णयप्रति असन्तुष्टि जनाएका थिए। आक्रोशित रासोपा धादिङका नेताहरूले पार्टीले एकलौटी निर्णय गरेर आशिकालाई टिकट दिएको भन्दै तामाङलाई सहयोग नगर्ने र पार्टीबाट राजीनामा दिने धम्की दिएका छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
अब ग्लोबल भोइस। सत्ता केन्द्रित स्वार्थमा चुर्लुम्मै डुबेको नेपालको राजनीतिमा दलहरूबीच अवैधानिक तथा अनैतिक गठबन्धन हुनु सामान्य प्राय भएको छ। निहित स्वार्थकै लागि चुनावी तालमेल गर्ने दलहरू यसपटक एकल प्रतिस्पर्धाकै मुडमा देखिएका छन्। यस्तो अवस्थामा दलहरूको तयारीको विषयमा आम जनता के भन्छन्? यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, गठबन्धन नगरी चुनावमा सहभागी दलहरूको तयारी कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
गठबन्धन भनेको एउटा के भने त्यो चाहिँ सिद्धान्तको होइन, स्वार्थको आधारमा समूहले गएर सत्ता कब्जा गर्ने हो। अनि छुट्टै आफ्नो विचार सिद्धान्त लिएर छुट्टै पार्टी लड्छ भने त्यो एउटा सिद्धान्तको आधारमा जनताले एकीकृत गरेर आफ्नो मत संरक्षण गरेर अथवा जित्नु जे भए पनि त्यो चाहिँ हो। अब यो गठबन्धन जुन भयो नि पहिला मान्छेको विचारिक वैचारिक हिसाबले मान्छे त्यसले स्वीकारेन मान्छेले गाउँमा, कहिले के भनेर आउँछ कहिले के भनेर आउँछ, किन यसो गर्छ, आफ्नो सिद्धान्त जा भन्छ। जनसाधारण व्यक्तिहरू पनि हुन्छ गाउँघरमा भरि। सहरमा त अब मान्छे किनभने यहाँ चाहिँ धेरै मतलब राख्दैन, गाउँमा गल्ली गल्ली टोल टोल घर घरमा कुरा हुन्छ होइन। त्यसले गर्दा पनि आफ्नो विचार मिल्ने आफ्नो सिङ्गल लड्नुपर्छ भन्ने मेरो मान्यता।
गठबन्धन नगरिकन बहुमतको सरकार एउटा पार्टीको आयो भने राम्रो हुन्छ भन्ने एउटा त्यो हामीलाई मान्यता हो। त्यो सबै जुटेर गएर त्यो केही हुनेवाला छैन, लुट्ने मात्रै हुन्। सिङ्गल गएर सिङ्गलले सरकार बहुमतको चलाइदियो भने राम्रो हुन्छ। मेयर मात्रै भएको थियो पहिला भने अहिले अब देशै चलाउँछु भनेर उहाँले राजीनामा दिनुभएको होला, ठिकै छ होइन। अब त्यस्तो व्यक्तिले राजीनामा दिएर मेयरबाट दिएर प्रधानमन्त्रीले खाएर देशै बनाउँछु राम्रो भनेर भनेछ भने त्यो पनि अब ठिकै मानिन्छ, मानिँदैन। पुरानाले सबै सोसेर खाए, जनतालाई खतमै पारे होइन, जे मानि कर मात्रै उठाउने, आफू मोज मजा गर्ने गरे। अब नयाँले त्यस्तो नहोला भन्ने एउटा ऊ छ। नयाँ पार्टी आएको राम्रो हुन्छ हामीलाई। केपी ओली भनेको अब त्यो किडनी फेल भइसकेको मान्छेले केही पनि गर्न सक्दैनन्। उनले अब बुढो बिदाइ गर्ने बेला भएको मान्छेले उनलाई उसँग केही गर्न सक्दैन।
राष्ट्रका यो राष्ट्रमा चुनावी अधिकार पाएका चुनावमा लड्ने धेरैवटा दल छन् जुन कपीमा पनि नआँट्ने गरी बनेका छन्। यो अनावश्यक हो, नम्बर 1। नम्बर 2 कुरो, योभन्दा पहिला विभिन्न पार्टी जस्तो माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा लगायतका विभिन्न पार्टीले आफ्नो आफ्नो कसैले 5वटा मिले, कोही 2टा मिले आदि गठबन्धन भएको छ। तर स्वच्छ तरिकाले गर्ने र आफ्नो छवि देखाउनु भने आफ्नै बाहुल्यता, आफ्नै राजनीतिक चिन्हबाट, आफ्नो पाएको निर्वाचनले दिएको पाएको चिन्हबाट बढ्नु अति उपयुक्त हो। तर भरपर्दो कहीँ पनि छैन।
गठबन्धन बिना जानु नै राम्रो हो। गठबन्धन गरेर सत्तामा पुग्नु राम्रो होइन, होइन। आफ्नो क्षमता, आफ्नो कामको आधारमा र त्यही आधारमा नेताहरू चयन गर्न पाइयो भने अनि जनतालाई पनि एउटा एक किसिमको राम्रो खालको मोटालिटी देशमा हाँक्ने खालको मान्छेको खाँचो पनि छ। अब आउने नयाँ शक्तिहरूले केही राम्रो काम गर्नुहुन्छ कि भनेर हामी सबैजना लागेर हातमालो गरेर अब नयाँ पिँढीहरूलाई अवसर दिनुपर्छ भन्ने मेरो धारणा छ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीले सोमबार नै सबै क्षेत्रको उम्मेद्वार टुङ्गाउने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले सबै निर्वाचन क्षेत्रका उम्मेद्वार टुङ्गाएर सार्वजनिक गर्ने बताएका हुन्। देश अब निर्वाचनतर्फ अगाडि बढेको भन्दै लिङ्देनले निर्वाचनको लागि राप्रपा पूर्ण तयारी भएको बताएका छन्। आगामी निर्वाचनलाई आन्दोलनको अभिन्न अङ्गको रूपमा प्रयोग गर्ने उनको भनाइ छ। साथै उनले आगामी निर्वाचनलाई नेतृत्व परिवर्तनको मात्रै नभई व्यवस्था परिवर्तनको लागि सदुपयोग गर्नुपर्नेमा जोड दिएका छन्।
मुलुक अब जबरजस्त चुनावतर्फ अगाडि सरिसकेको छ। यस सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आजै आफ्ना उम्मेद्वारहरूको पूर्ण सूची केही पछि सार्वजनिक गर्ने गरी टुङ्गो लगाउँदैछ। हामी पनि चुनावमा तयार भएर अगाडि आएका छौँ। एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले चुनावमा हामी सहभागी हुने मात्र होइन, चुनावलाई एउटा आन्दोलनको अभिन्न अङ्गको रूपमा प्रयोग गर्ने निष्कर्षमा पुगेर हामीले चुनावको तयारी प्रारम्भ गरिसकेका छौँ र चुनावको लागि हामी पूर्ण तयारी भएका छौँ।
देशको राष्ट्रवादी शक्तिको नेतृत्व राप्रपाले मात्रै गर्ने भन्दै अध्यक्ष लिङ्देनले राज संस्था, सनातनी हिन्दू राष्ट्र र राष्ट्रवादी मान्यतालाई अँगाल्ने शक्तिहरू राप्रपामा ध्रुवीकृत भइरहेको पनि बताएका छन्। तामाङ समुदायले आफ्नो नयाँ वर्षको रूपमा सोनाम लोसार पर्व देशभर हर्षोल्लासका साथ मनाएका छन्। मञ्जुश्री पात्र अनुसार आजदेखि सर्प वर्ष पूरा गरी घोडा वर्षमा प्रवेशसँगै 2862औं वर्ष भएको छ।
सोनाम लोसार तामाङ ग्याल्मो लगायतका समुदायको प्रमुख सांस्कृतिक पर्व पनि हो। यो पर्व माघ शुक्ल प्रतिपदाका दिन विभिन्न सांस्कृतिक कार्यक्रम, पूजापाठ, नाचगान र मिठाई तथा परम्परागत खानपिनका साथ मनाइन्छ। काठमाडौँको टुडीखेल, बौद्धनाथ, स्वयम्भू क्षेत्रमा विशेष कार्यक्रमहरू आयोजना गरिएको थियो। नेपाल तामाङ खेदुङको आयोजनामा टुडीखेलमा 3 दिने सांस्कृतिक महोत्सव सुरु भएको छ। पर्वका अवसरमा तामाङ समुदायका घरहरू सरसफाई गरी नयाँ लुगा लगाउने, सेलरोटी, खुवा लगायतका परिकार बनाउने र आफन्तजनसँग शुभकामना आदान प्रदान गर्ने प्रचलन रहिआएको छ। बौद्ध गुम्बाहरूमा विशेष पूजा र लामा नाचहरू प्रस्तुत गरिन्छ। सरकारले सोनाम लोसारको अवसरमा आज देशभर सार्वजनिक बिदा दिएको थियो। यस पर्वले नेपाली समाजमा आपसी सद्भाव, सहिष्णुता र राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्ने विश्वास गरिएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा रहेका रैथाने ज्ञान, सिप र संस्कृतिको संरक्षण गरी नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने उल्लेख गरेकी छन्। तामाङ समुदायले मनाउने सोनाम लोसारको अवसरमा आज टुडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले लोसारसँग जोडिएको पञ्चतत्व, स्वास्थ्य, जीवन दर्शनले तामाङ समुदायको मौलिक ज्ञान, विज्ञान र जीवन पद्धतिको पक्षलाई उजागर गर्ने उल्लेख गरेकी छन्। मौलिक ज्ञान तथा संस्कृतिहरूलाई संरक्षण गरी नयाँ पिँढीलाई हस्तान्तरण गर्नु आजको आवश्यकता रहेको औँल्याउँदै प्रधानमन्त्री कार्कीले सरकार सबै समुदायका मौलिक पर्व, भाषा, संस्कृति र वेशभूषाको संरक्षण तथा सम्वर्धन गर्न प्रतिबद्ध रहेको प्रश्न पारे।
लोसारसँग जोडिएको पञ्चतत्व र स्वस्थ जीवन दर्शनले तामाङ समुदायको मौलिक ज्ञान, विज्ञान र जीवन पद्धतिको गहिरो पक्षलाई उजागर गर्छ। यस्ता रैथाने ज्ञान, सिप र संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। नेपाल सरकार सबै समुदायका मौलिक पर्व, भाषा, संस्कृति र पहिचानको संरक्षण तथा प्रवर्धन सदैव प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु।
विभिन्न जात जातिका मौलिक पर्वको कार्यक्रम सञ्चालन गर्नका लागि आगामी दिनमा राज्यले सहयोग गर्ने बताउँदै प्रधानमन्त्री कार्कीले माघी, लोसार लगायतका पर्व मनाउनका लागि सहयोग गर्ने गरी सरकारले विशेष निर्णय गर्ने समेत जानकारी दिएकी छन्। अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पदबाट राजीनामा दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने तयारी स्वरूप उनले राजीनामा दिएका हुन्। खरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट ललितपुर क्षेत्र नम्बर 2 बाट निर्वाचन लड्ने सम्भावना रहेको चर्चा चलिरहेका बेला राजीनामा दिएका हुन्। यसअघि प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन लड्ने इच्छा राख्ने मन्त्रीहरूलाई राजीनामा दिन सुझाव दिएकी थिइन्। सोही क्रममा ऊर्जा मन्त्री कुलमान घिसिङ, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पनि राजीनामा दिइसकेका छन्।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी निर्वाचनमा देशको नेतृत्व गर्ने अवसर आफूहरूलाई दिन आग्रह गरेका छन्। तामाङ समुदायले मनाउने सोनाम लोसारको अवसरमा टुडीखेलमा आज आयोजित कार्यक्रममा बोल्दै घिसिङले 5 वर्षको लागि नेतृत्व गर्ने जिम्मा दिएमा विदेशमा गएर काम गर्नुपर्ने बाध्यताको अन्त्य गर्ने बताएका छन्। गरिबी हटाउन, देशको विकास गर्नको लागि आगामी निर्वाचनमा सही नेतृत्व छनौट गर्न आग्रह गर्दै उनले आगामी निर्वाचनलाई ऐतिहासिक रूपमा लिनुपर्नेमा जोड दिएका छन्। 5 वर्षमा आफूहरूले गरेको काम देखेपछि फेरि पनि जनताले आफूहरूलाई नै खोज्ने दावी गर्दै उनले गर्न सक्ने कामको मात्रै प्रतिबद्धता जनाउनु पर्ने बताएका छन्। आफूले बोलेको कुरा सधैँ पूरा गरेको पनि दावी गर्दै अध्यक्ष घिसिङले जनतालाई आफूले कहिले धोका नदिएको र आगामी दिनमा पनि नदिने स्पष्ट पार्दै फागुन 21 गते हुने निर्वाचनमा आफूहरूलाई विश्वास गरेर हेर्न आग्रह गरेका छन्।
आगामी 5 वर्षको लागि तपाईहरूले एउटा अवसर दिनुहोस्। त्यो अवसर हामीले देशको समृद्धिको लागि, नेपाली जनताको मन मस्तिष्कमा उज्यालो छाउनको लागि, गरिबी हटाउनको लागि र विदेशमा गएर आफ्नो देश छोडेर टन्टलापुर घाममा काम गर्नुपर्ने बाध्यतालाई अन्त्य गर्नको लागि हामी प्रतिबद्ध भएर लाग्नेछौँ र 5 वर्षभित्र एउटा यस्तो परिणाम दिनेछौँ र त्यसपछिको सरकार, त्यसपछिको नेतृत्व पनि तपाईँहरू नै आउनुहोस् भनेर तपाईँहरूले नै भन्ने वातावरण हामीले बनाउनेछौँ।
आगामी निर्वाचनबाट पनि पुरानै शक्तिहरूको उदय भए देश झन अधोगतितिर जाने दावी गर्दै देशलाई सही ट्र्याकमा ल्याउन सही र नयाँ नेतृत्वको जरुरी रहेको उनको भनाइ छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मुलुकमा शान्ति सुरक्षा कायम गर्न प्रहरीको एकल प्रयास मात्र पर्याप्त नहुने बताएका छन्। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै महानिरीक्षक कार्कीले नागरिक र प्रहरी बीचको सौहार्दपूर्ण तथा सहकार्यपूर्ण सम्बन्ध बिना मुलुकमा शान्ति सुरक्षा कायम गर्न सम्भव नहुने बताएका हुन्। विश्वका विकसित मुलुकहरूमा समेत प्रहरीको एकल प्रयासले मात्रै शान्ति सुरक्षा कायम हुन नसकेको उल्लेख गर्दै उनले प्रहरीका गतिविधिमा नागरिकको निरन्तर सहयोगको अपेक्षा व्यक्त गरेका छन्।
शान्ति सुरक्षाको लागि प्रहरी जुन स्थापित छ, यसको काम शान्ति सुरक्षा अमन चयन कायम राख्ने त हो, तर यो प्रहरी, यो वर्दीधारी प्रहरीको एकल प्रयासले मात्रै यो सम्भव छैन। यो संसारका एकदमै राम्रा भनिएका मुलुकमा पनि प्रहरीको एकल प्रयासबाट शान्ति सुव्यवस्था हुने होइन। नागरिक र प्रहरीको सौहार्दपूर्ण र भ्रातृत्वपूर्ण र साझेदारीपूर्ण कार्यले मात्रै शान्ति सुव्यवस्था कायम हुने हुनाले यो कार्यक्रमको मार्फत प्रहरीका क्रियाकलापहरूमा नागरिकको निरन्तर सहयोगको अपेक्षा राख्दै, सहयोगको याचना पनि गर्दै, सहयोगको आशा राख्दै यो कार्यक्रम आयोजना गरिएको हो।
झगडाले मुलुकमा शान्ति स्थापना गरिन्छ भन्ने विगतका भाष्यहरू खण्डित भएको उल्लेख गर्दै महानिरीक्षक कार्कीले शान्तिको माध्यमबाट मात्र मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न सकिने जिकिर गरेका छन्।
अब इकोनोमिक न्युज। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिंहले पर्यटन क्षेत्रलाई छुट्टै उद्योगका रूपमा स्थापित गर्न सरकारको नीति रहेको बताएका छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा पर्यटन सम्बन्धी विधेयकमाथिको दफावार छलफलका क्रममा मन्त्री सिंहले पर्यटनसँग सम्बन्धित विविध गतिविधिहरू एउटै उद्योग अन्तर्गत समेटिने गरी विधेयकलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका हुन्। इतिहासका विभिन्न कालखण्डमा भएका घटनासँग जोडिएका पर्यटकीय गन्तव्यलाई ऐतिहासिक पर्यटकका रूपमा परिभाषित गर्न प्रस्ताव गर्दै मन्त्री सिंहले पर्यटन क्षेत्रको दिगो विकास वर्गीकरण गर्दै मुलुकको आर्थिक उन्नतिको क्षेत्रसँग जोड्नुपर्नेमा जोड दिएका छन्।
गर्दाखेरि चाहिँ नि ऐतिहासिक टुरिज्म भन्न सकिन्छ कि जस्तो पनि मलाई लाग्यो। ऐतिहासिक पर्यटन भनेर एउटा त्यसरी सम्बोधन गर्न सकिएला। किन भनेर भन्दाखेरि जस्तो ट्राभल एन्ड टुर अन्तर्गत या पदयात्रा अन्तर्गत विभिन्न स्थानको पदयात्राहरूलाई गर्न सकिन्छ र कम्बाइन्ड रूपमा पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि यसलाई यो शब्द भनेर भन्दा पनि इतिहासलाई जनाउने विषय भएको हुनाले मैले चाहिँ यसलाई ऐतिहासिक पर्यटनको रूपमा लेख्दा कस्तो हुन्छ भन्ने एउटा जुन प्रस्ताव राखेँ।
छलफलमा बोल्ने अधिकांश सांसदहरूले पर्यटन क्षेत्रमा रहेका समस्याहरूको समाधान गर्दै पर्यटन क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्न ऐनलाई थप समृद्ध बनाउनु पर्नेमा जोड दिएका थिए। सरकारले उत्तरी चीनतर्फका थप नाका खुलाउने गरी गृह कार्य गरेको छ। कोरोला, किमा, थाङ्का सहितका नाकाहरू खुलाउनका लागि सरकारले गृह कार्य थालेको हो। तातोपानी रसुवागढी नाकामा खास गरी बर्खायाममा निकै समस्या आउन थालेपछि अन्य वैकल्पिक नाकाहरूमा संरचना तयार गरेर भन्सार बिन्दुहरू विस्तार गर्ने काम भइरहेको भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले जानकारी दिएका छन्। रसुवा नाकामा गत असार 26 गतेको बाढीले बन्द भएको र तातोपानी पनि पहिरो गएर बाटो अवरुद्ध हुँदा बर्खायाममा उक्त नाका सञ्चालनमा आउन नसकेपछि वैकल्पिक रूपमा कोरोला नाका सञ्चालनमा ल्याइएको थियो। सो समयमा सोही नाका हुँदै 2000 भन्दा बढी इभी गाडीहरू जाँचपास गरेर भित्राइएको थियो भने 117वटा कन्टेनरबाट 19 करोड रुपियाँ बराबरको सामान निकासी भएको थियो। दशैं लक्षित सामानहरू ल्याउन महत्त्वपूर्ण बनेको कोरोला नाकामा थप सुविधा सम्पन्न पूर्वाधारहरू बनाएर सञ्चालनमा ल्याउन महानिर्देशक भण्डारीले निर्देशन दिएका छन्।
हामी अलिकति ल्यान्डलक कन्ट्री भएको कारणले अब अन्तर्राष्ट्रिय हिसाबले हो भने धेरैवटा नाका भन्सार नाका राख्नु त्यति राम्रो हुँदैन। एउटा सर्टेन ठाउँबाट अन्तर्राष्ट्रिय व्यापार गर, यत्रो किन चाहियो यति ठाउँमै भन्ने पनि एउटा स्कुल अफ थट छ। तर सँगसँगै हामीलाई अब अवरोध हुँदाखेरि हामी ल्यान्डलक भएको र आयातमुखी अर्थतन्त्र अब अलिकति नआउँदाखेरि हामी अलिकति थोरै समस्यामा पर्ने हुँदाखेरि यस्ता खालका अप्सनहरू चाहिँ हामीलाई चाहिने नै रहेछ। त्यो हुँदाखेरि अहिले उत्तरीतर्फका पनि 9वटा मूल भन्सार भनेर भनेका छौँ हामीले। अब त्यसमा 3वटा अहिले सञ्चालनमा आएका छन्।
महानिर्देशक भण्डारीका अनुसार जनवरी 1 देखि रसुवाको नाका सञ्चालनमा आएको भए पनि सडकहरू एकतर्फ रहेको र खुलाउने प्रयास भइरहेको बताएका छन्। तातोपानी र रसुवागढी नाकाको भर हुन छाडेपछि कोरोला किमाथाङका सहितमा संरचनाहरू बनाएर पूर्ण रूपमा सञ्चालनमा ल्याउने तयारी भएको महानिर्देशक भण्डारीको भनाइ थियो। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डको नियन्त्रणको आफ्नो माग फेरि दोहोर्याएका छन्। राष्ट्रपति ट्रम्पले नोबेल शान्ति पुरस्कार नपाएपछि अब शान्तिको बारेमा मात्रै सोच्न बाध्य महसुस नगर्ने बताएका हुन्। राष्ट्रपतिको रूपमा आफ्नो दोस्रो कार्यकाल सुरु भएदेखि 8 युद्ध समाप्त गरेको दावी राष्ट्रपति ट्रम्पले गरेका छन्। राष्ट्रपति ट्रम्पले ग्रिनल्यान्डको पूर्ण र पूर्ण नियन्त्रण नभएसम्म विश्व सुरक्षित नहुने दावी समेत गरेका छन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डको नियन्त्रणको आफ्नो माग फेरि दोहोऱ्याएका छन्। राष्ट्रपति ट्रम्पले नोबेल पुरस्कार नपाएपछि अब शान्तिको बारेमा मात्र सोच्न बाध्य महसुस नगर्ने बताएका हुन्। नर्वेका प्रधानमन्त्रीलाई पठाएको सन्देशमा ट्रम्पले आफूलाई पुरस्कार नदिएकोमा नर्वेलाई दोष दिएका छन्। राष्ट्रपति ट्रम्पले 8वटा भन्दा बढी युद्ध रोक्नका लागि नोबेल शान्ति पुरस्कार नदिने निर्णय गरेकोमा किन नदिएको भन्दै प्रश्न गरेका छन्। ट्रम्पले हालैको सन्देशमा भनिए झैं उनले गत वर्ष राष्ट्रपतिका रूपमा आफ्नो दोस्रो कार्यकाल सुरु भएदेखि 8वटा युद्ध समाप्त गरेको दावी गरिरहेका छन्। शान्ति पुरस्कार भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिना मचाडोलाई प्रदान गरिएको छ। राष्ट्रपति ट्रम्पले ग्रिनल्यान्डको पूर्ण र पूर्ण नियन्त्रण नभएसम्म विश्व सुरक्षित नहुने दावी गरेका छन्। बीबीसीको अमेरिकी साझेदार सीबीएस न्युजले सन्देश र यसको विषयवस्तुको पुष्टि गरेको छ। प्रधानमन्त्री जोनास गाहार स्टोरले आफू र फिनल्यान्डका राष्ट्रपति अलेक्जेन्डर स्टबले ट्रम्पलाई पठाएको टेक्स्ट म्यासेजको जवाफमा आइतबार टेक्स्ट म्यासेज प्राप्त गरेको पनि बताएका छन्। उनीहरूले ग्रिनल्यान्ड विवादमा प्रस्तावित कर वृद्धिको विरोध गरेका थिए र तनाव कम गर्ने आवश्यकतालाई औँलाउँदै सोही दिन तीनतर्फी फोन कलको प्रस्ताव समेत राखेका थिए। स्टोरले नोबेल शान्ति पुरस्कार नर्वे सरकारले नभई स्वतन्त्र समितिले प्रदान गरेको उल्लेख गरेका छन्। उनले राष्ट्रिय सुरक्षाका कारणले गर्दा अमेरिकाले ग्रिनल्यान्ड कब्जा गर्न आवश्यक रहेको कुरामा जोड दिइरहेका छन्। कम जनसङ्ख्या भएको तर स्रोत साधनले भरिपूर्ण आर्कटिक टापु क्षेप्यास्त्र आक्रमण घटनाको प्रारम्भिक चेतावनी प्रणाली र यस क्षेत्रमा जहाजहरूको निगरानीका लागि राम्रो स्थान रहेको छ। ट्रम्पले अमेरिकाले ग्रिनल्यान्ड किनोस् भन्ने चाहना दोहोऱ्याएका छन् भने नेटो सुरक्षा गठबन्धनको कुनै सदस्यलाई ग्रिनल्यान्ड कब्जा गर्न सैन्य बल प्रयोग गर्ने कुरालाई अस्वीकार गरेका छैनन्। उनले प्रस्तावित अधिग्रहणको विरोध गरेमा फेब्रुअरीदेखि 8 नेटो सहयोगीहरूबाट आउने सामानहरूमा 10% कर लगाउने बताइएको छ। जुनसम्ममा यसलाई 25% सम्म पुर्याउने धम्की राष्ट्रपति ट्रम्पले दिएका छन्। स्टोरले दिएको सन्देशमा ट्रम्पले डेनमार्कले ग्रिनल्यान्डलाई रुस वा चीनबाट जोगाउन नसक्ने बताएका छन्। प्रधानमन्त्री सर केयर स्टर्मरले सोमबार भने ग्रिनल्यान्डको भविष्यको स्थितिको बारेमा कुनै पनि निर्णय ग्रिनल्यान्डका जनता र डेनमार्क राज्यको मात्र हुने बताएका छन्। डेनमार्कका रक्षा मन्त्री ट्रोयल्स लुन्ड पैसल्स र ग्रिनल्यान्डका विदेश मामिला मन्त्री भिभियन मोर्सफेल्डले सोमबार नेटोको महासचिव मार्क रुटसँग भेट गर्ने कार्यक्रम रहेको छ। गत हप्ता डेनिस र ग्रिनल्यान्ड सरकारहरूले नेटो सहयोगीहरूसँग मिलेर आर्कटिक र उत्तरी एटलान्टिकमा सैन्य उपस्थिति र अभ्यास गतिविधि बढाउने निर्णय गरेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। राष्ट्रिय लिग अन्तर्गत लालीगुराँस एसोसिएसनले लगातार जित दर्ता गर्दा न्युरो टिम एनआरटीले पहिलो जित निकालेको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा लालीगुराँस एसोसिएसनले नवजनजागृति युवा क्लबलाई 4-1 गोलले हराउँदा त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा भएको खेलमा एनआरटीले सातदोबाटो युथ क्लबलाई 3-1ले हराएको हो। लालीगुराँसका लागि आशिष गुरुङले 2 तथा 2 विदेशी खेलाडी अब्दुल युसुफ र अकोइटी जुनियरले गोल गरेका थिए। 27औं मिनेटमा अब्दुलको गोलबाट लालीगुराँसले अग्रता लिएका थिए। आशिषले 55औं र 60औं मिनेटमा गोल गर्दै 3-0 को अग्रता बनाएका थिए। खेल सकिन 1 मिनेट बाँकी रहँदा जुनियरले गोल थपेका हुन्। उमेश सञ्जेलले नवजनजागृतिका लागि इन्जुरी समयको पहिलो मिनेटमा सान्त्वना गोल फर्काए पनि जितका लागि पर्याप्त हुन सकेन। एनआरटीको जितमा विज्ञान खड्काले 2 र तिमोथी ओकेरेकेले 1 गोल गरे। 7औं मिनेटमा विज्ञानको गोलबाट एनआरटीले अग्रता लिएको थियो। ओकेरेकेले 17औं मिनेटमा गोल गर्दै अन्तर दोब्बर बनाएका थिए। विज्ञानले इन्जुरी समयको तेस्रो मिनेटमा गोल गरेपछि एनआरटीको जित पक्का भएको थियो। ए डिभिजन लिगका 13 र एन्फा प्रेसिडेन्ट कपबाट छनौट भएका 4 गरी 17 टोलीले बिना रेलिगेसनको राष्ट्रिय लिग खेलिरहेका छन्। साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ नेपाल आफ्नो चौथो खेलमा बङ्गलादेशसँग पराजित भएको छ। थाइल्यान्डको बैंककमा रहेको नोन्थाबुरी रङ्गशालामा आज भएको खेलमा नेपाल बङ्गलादेशसँग 3-0 गोल अन्तरले पराजित भएको हो। यसअघि नेपाल महिला टोलीले पहिलो खेलमा श्रीलङ्कासँग 2-2 को गोलको बराबरी खेल्दा दोस्रो खेलमा मालदिप्सलाई 5-0 गोलले हराएको थियो। यस्तै तेस्रो खेलमा नेपाल भारतसँग 8-1 गोलले पराजित भएको थियो। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक साफ फुटसल च्याम्पियनसिप आयोजना गरेको हो। प्रतियोगितामा दक्षिण एसियाका 7वटै देश नेपाल, भारत, मालदिप्स, बङ्गलादेश, भुटान, श्रीलङ्का र आयोजक थाइल्यान्डबाट पुरुष र महिला टोली सहभागी छन्। लिग चरणको खेलपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
उम्मेदवारी दर्ताका लागि जाँदा बाजागाजालगायत तडकभडक नगर्न निर्वाचन आयोगको चेतावनी। भोलि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ताको समय।
निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको एमाले अध्यक्ष ओलीको टिप्पणी। हल्ला गरिए जस्तो झापा 5 कुनै पनि हिसाबले निर्वाचनको इपिसेन्टर नरहेको दावी।
वैकल्पिक शक्ति दावी गर्दै आएको रासोपाले जनकपुरबाट सुरु गर्यो चुनावी अभियान। काठमाडौँका जनताले झैँ देशले नै विश्वास गर्नुपर्नेमा बालेनको जोड।
ग्रिनल्यान्ड नियन्त्रणको आफ्नो माग नछाड्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा स्पष्ट। ग्रिनल्यान्ड पूर्ण रूपमा नियन्त्रण नभएसम्म विश्व सुरक्षित नहुने दावी।
र जारी राष्ट्रिय लिग अन्तर्गत आजको खेलमा लाली गुराँस र एनआरटी विजयी। लाली गुराँसले नवजागृति र एनआरटीले सातदोबाटो युथलाई हरायो।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।